जनतासँग माउन्टेन टेलिभिजनमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेल हो। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा पुग्नेछौँ र त्यस ठाउँको वास्तविक समस्या के छ त्यो लिनेछौँ र सम्बन्धित व्यक्तिसँग प्रश्नको जवाफ पनि माग्नेछौँ। यसै सिलसिलामा आज हामी गण्डकी प्रदेशको सबैभन्दा ठुलो हस्पिटल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आइपुगेका छौँ। पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी प्रदेशका बिरामीहरूको एउटा घुइँचो लाग्ने हस्पिटल हो। यहाँ सेवाग्राहीहरूको बिहानदेखि बेलुकासम्म लामबद्ध हामी देख्न सक्छौँ। तर विडम्बना यो छ कि दर्शकवृन्द, जुन आकाङ्क्षा र उपेक्षा राखेर सेवाग्राहीहरू बिरामीहरू यस हस्पिटलमा आइपुग्छन् त्यस अनुसारको सेवा बिरलैले मात्रै पाइरहेका हुन्छन्। न त यहाँ उपचार गर्ने उपकरणहरू ठिक ठाउँमा रहेका छन्, न त यहाँको प्रशासन गतिविधि ठिक छ। के छ वास्तविक समस्या के हो त पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको, हामी तपाईँहरूलाई देखाउनेछौँ आजको कार्यक्रममा। तर सुरुमा भने यहाँ आएका सेवाग्राहीहरू के भन्नुहुन्छ, हस्पिटलको उपचारको बारेमा के छ सेवाग्राहीहरूको भनाइ, हामी लाग्नेछौँ त्यसतर्फ।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ हामी यति बेला ओपिडी सेवातर्फ छौँ। यहाँ एकदमै भिड देखिरहेका छौँ। यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ, बिरामीहरू लाइनमा बसिराख्नु भएको छ। एकदमै खोचाखोच छ लाइन, त्यहाँबाट पालो कुरेर भित्र जानुपर्ने स्थिति छ। यहाँ चाहिँ बिरामीहरूलाई एकदमै यहीँ बस्दाखेरि पनि एकदमै झन् बिरामी हुने एउटा वातावरण छ। यहाँ एकदमै गन्धहरू, सरसफाइको पनि एकदमै कमजोर छ। यहाँ प्रसुति रोग चेक गर्नेदेखि लिएर यता चाहिँ छाला सबै रोगहरू चेक गर्ने ठाउँमा चाहिँ कोठाहरूमा एकदमै लाइन बढिरहेको छ। यहाँ चाहिँ डक्टरहरू भित्र के छ स्थिति, यहाँबाट अलिकति जान सक्ने स्थिति छैन। भित्र एकदमै लाइन छ, बिरामीहरूलाई चाहिँ भित्र छिर्ने ठाउँ पनि छैन, तपाईँहरू देख्न सक्नुहुन्छ।
मास्थानबाट क्या यो सुगरको लागि, मैले आफ्नै शरीरको बिमारको लागि चेकअप भएर यहाँ दबाई लिन लागेको। हजुर, ऊ यहाँ मान्छे छ मेरो, यहाँ बुहारी छ क्या शान्ति भन्ने, हो त्यसरी नै उनलाई लाइन लाउन ल।
गण्डकी हस्पिटलले दिने सेवा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
यो राम्रो लागेको छ अहिलेसम्म के अरे साहब।
म बिहानै आएको, धेरै बेर लानु बस्नु परेन। धेरै बेर लानु बसेको होइन कि बिहानै आएको, टिकट सिकट लिएर बसेको।
चेकअप गर्नुभयो, के के छ यहाँ? चेकअप गर्नलाई लाइनमा बस्नुभयो, टिकटमा लाइनमा बस्नुभयो, कस्तो समस्या झेल्नुभयो?
त्यस्तो समस्या खासै भएन, धेरै बेर वेटिङ गर्नु परेन, एक घन्टा जति बस्छु भयो।
म यो पेट दुखेर।
यहाँ चेकअप लाइन बस्ने अनि त्यस पछाडि टिकटको लागि लाइन कस्तो लाग्यो?
हजुर, के भन्नुभयो?
टिकटको लागि लाइन, त्यस पछाडि यहाँ चाहिँ एकदमै लाइन बस्नुपर्ने समस्या छ, कस्तो
समस्या त टिकटको लागि त एकदमै छ, बिहानै आउनुपर्छ 6 बजे 5 बजे, कहिलेकाहीँ बेसकारी भिड हुन्छ होइन।
चेकअप गर्नको लागि डक्टरलाई भेट्नुभयो कि
भेटिसकेँ, भइसक्यो।
चेकअप भइसक्यो? अब औषधिहरू लान बाँकी?
हजुर, औषधि लान बाँकी छ, औषधिको लाइन बस्छ।
यहाँको चाहिँ गण्डकी अस्पतालको चाहिँ तपाईँलाई सेवा सुविधा कस्तो लागिरहेछ?
सेवा सुविधा अब ठिकै हो, अब त्यो अब सरकारी हस्पिटल नै हो, त्यो ढिलै हुन्छ जे नि।
म मेडिकल चेकअप गराउन आएको।
चेकअप गरिसक्नुभयो
गरिसकेको छैन, बल्ल टोकन लिएको, 7 बजे आएको, अहिले 123 नम्बर छ, त्यो चेक गराउँदैछु।
भने पछाडि 7 बजेबाट अहिलेसम्म धेरै समय चाहिँ वेट गर्नु पर्यो।
पऱ्यो।
चेकअप भइसकेर औषधि लिनको लागि
न चेकअप पुरा भइसक्यो, दुई जग्गा देखाउनु छ मैले, एक जग्गा देखाएँ, एक जग्गा अर्को देखाउनु राम्रो आएको छ, एक जग्गा दबाई लिन आएको खरा।
अब जस्तै गण्डकी हस्पिटलले दिने सेवा सुविधाहरू, यहाँ चाहिँ एउटा बिरामीहरूलाई चाहिँ त्यो दिने सेवा कस्तो लागिरहेछ हजुरलाई?
मलाई यहाँको देख्दाखेरि मलाई सेवा राम्रो लाग्ने। यो ओपिडीमा बसियो, पछाडि हेर्नुहोस् यस्तो गन्दगी छ त्यहाँ है। यहाँको कोही मेडिकल सुपरिन्टेन्डेन्टहरूले या टाइम हुँदैन, केही चेक गर्नुहुन्न, केही हुन्न है। ओपिडीमा जानुहोस्, छिरेर जाने जग्गा छैन, एकातिर पेसेन्ट बस्ने, एकातिर हिँड्ने बाटो हुन चाहिन्छ नि होइन? त्यो सुविधा रहन्छ। म त कहिले कहिले आउँछु साल 6 महिनामा।
अरू के के देख्नु भएको छ? अरू समस्या
अरू त म पुरा घुमेको छैन, मतलब गन्दगी धेरै छ है त्यहाँ। त्यस्तो यो यस्तो बिमारी छ, हामी बिमारी खुदाउँछौँ यहाँ त, यहाँको स्टाफ पनि बिमारी हुन्छ त्यस्तोले, आखिर काम गर्ने त यहीँ हो नि होइन? त्यो भएर मेडिकल स्टोरमा म रिक्वेस्ट गर्न चाहन्छु कि यही हेरेर केही सफाइ सफाइको व्यवस्था, बाथरुम टोइलेट जानुहोस् त्यस्तै छ, कहिले कहीँ बोतल फालेको छ, कहीँ भरियो फालेको छ, अलि सफाइ राम्रो लागेन।
के को लागि आउनु भएको
म बुहारीको लागि,
छ?
बुहारीको डेलिभरी
चेकअप भयो कि लाइनमा के हुनुहुन्छ?
लाइनमा
कति बेला आउनुभयो?
बिहान 7:30 बजी।
7:30 बजी आउनुभएको थियो।
हजुर।
यहाँ चाहिँ लाइनमा बस्नु कति बेला लाइनमा बस्नु पर्यो? टिकट लिन चाहिँ कति समय कुर्नु पर्यो?
अब लाइनमा अब बिमा हो के अरे हाम्रो होइन, बिमाको लाइनमा नि बस्नै पऱ्यो। अहिले पनि लाइनमा बसिराखेको छ चेकअपहरू।
अब यो गण्डकी हस्पिटलले चाहिँ दिने बिरामीहरूलाई सेवा सुविधा कस्तो मान्नु भएको छ?
खै कस्तो मान्ने हो अब बिमा भने यस्तै यस्तै।
म यो छाला सम्बन्धी।
कति बेला आउनुभएको थियो?
म बिहान 8 बजे आइथिएँ,
अहिलेसम्म चेकअप गर्नुभयो या के को लागि हुनुहुन्छ अहिले वेटिङ, के को वेटिङमा हुनुहुन्छ?
चेक गरेर बसेको। वेटिङ अहिले गर्भवती महिलाको लागि हो, उहाँलाई चेक गर्दैछ, त्यही भएर।
अब यो समग्रमा गण्डकी प्रदेशले भनौँ न यो प्रदेशको राजधानीबाट गण्डकी हस्पिटलले दिएको सुविधा चाहिँ कस्तो मान्नु भएको छ हजुरले?
अहिलेसम्म हामीलाई त अब ठिकै लागेको के अरे, हामी त अब सालको एक दुई बार आउनुलाई अब ठिकै ठिकै लाग्छ, त्यही हो। अब यहीँ आउने यहीँ हुनेलाई त अब कसो हो है, हामी त अब कहिलेकाहीँ आउने, अब त्यसो भएपछि राम्रो चाहिँ हामीलाई अरू कुरो त के थाहा हुने कुरो भएर।
के लाग्थ्यो र अब यहाँ हाम्रो त टाढा छ के अरे घर। अब आउँदा सुविधा त के हुन्थ्यो र, बिहानदेखि अब हिजोदेखि आएको थियौँ, आएर बस्यौँ। अहिले आएर अब जाँच गर्दा अब लाइन छ धेरै, लाइनमा बस्नु पर्यो। अनि त्यहाँबाट अब घरि भिडियो भन्यो, घरि खुन चेक भन्यो, घरि पिसाब चेक भन्दा हामीलाई त जुपडी हुने टाढाको असुविधै हुँदो रहेछ के अरे, नजिकको छैन। त्यसो भएपछि अब 3 दिन बास हुँदो रहेछ के, त्यही पनि सुविधा भोलि के कसो हो भनेर फेरि देखाउनु पर्यो भनेर बुहारीलाई लिएर आएक्यौँ के।
के को लागि आउनुभयो?
खुट्टामा छाला जाम भएको थियो, लाटो भयो, जचाउन आएको। एउटाले हेऱ्यो नसामा जा भन्यो, नसामा आज रेफर गरेको, पालो आउँदैन आज, भोलि आइज भन्यो, फर्काइदियो।
समग्र यो गण्डकी हस्पिटलले दिने सेवा सुविधा अनि एउटा वृद्धहरूलाई के छ, कस्तो मान्नु भएको छ हजुरले?
यहाँ त मारामार, अब जसले बल लड्न सक्यो उसले पालो आयो, बुढाबुढीलाई कोही छैन सुविधा केही पनि। झन् यो स्वास्थ्य बिमाले त यति भिड भएछ यहाँ, सम्हाल्न गाह्रो छ, घर बिरामी भएठाउँ गएर जाँच्नै गाह्रो छ, कोठामा उभिँदा उभिँदै नै चक्कर लाग्ला जस्तो हुन्छ, ढल्नुपर्ने जस्तो अवस्था आउँछ, सुविधा छैन।
अहिले चाहिँ हजुर खास केलाई चाहिँ कुरेर बस्नु भएको छ, के को पर्खाइमा हुनुहुन्छ?
अब आज काम नहुने भयो, भोलि आउने भनेर फर्केर जान लागेको।
अब त्यो भन्न जान्दिनँ फेरि म त यो त्यो बच्चा पेटामा भएर चेक गराउन।
कति समय कुर्नुभयो?
यहाँ अहिले टिकट लिएपछि, टिकट लिएको त हामीले 2 घन्टा भयो, आएको छैन।
पालो आएको छैन अहिले। के भन्नुभएको छ भित्र कति बेला आउला जस्तो छ पालो?
पालो त भुसुक्कै बेर लाउँछ, पालो आउनु त धेरै भिड छ। त्यो भन्ने ठाउँमा हामी जानै सकेका छैनौँ।
यो गण्डकी हस्पिटलले दिने अब तपाईँहरू जस्ता एउटा गर्भवती महिलाहरूलाई दिने सेवा सुविधा अनि तपाईँहरूको एउटा सुरक्षाका लागि गण्डकी हस्पिटल कतिको खटिरहेको छ जस्तो लाग्छ हजुरलाई?
यो नानी पहिलोचोटि आएका हामी त पहिलोचोटि हो। अब कति खर्च भन्ने अब थाहा छैन, अब भोग्दै जाँदा आउँदै जाँदा थाहा होला।
बाबु नानीलाई खोकी आउने, ज्वरो लाउने।
के को वेटिङमा हुनुहुन्छ अहिले? चेकअप गराउनु भयो कि भएन?
हजुर गऱ्यो होइन, पालो आउँदैछ। त्यहाँ भिड एकदम पसिसक्नु नभएर नि यहाँ शीतलमा बसेको।
कति नम्बरमा छ हजुरको पालो?
एक सय कति 8मा
अहिले भित्र चाहिँ कतिजना जानुभयो चेकअप गर्नलाई?
50जना भनेको 50जना गएको नि 1 घन्टा भइसक्यो, भित्र जान दिन्न।
गण्डकी हस्पिटलले दिने चाहिँ सेवा सुविधा कस्तो मान्नु भएको छ? कतिको कष्ट छ यहाँका बिरामीहरूलाई सेवा लिनको लागि?
अब कष्ट त धेरै भएपछि कष्ट हुने नि भयो होइन, धेरै छन् अहिले। अब झन् यो के अरे बिमाको लागि मान्छे त्यसै ओहिरिएको छ। अनि आफूलाई अब स्वस्थ मान्छे नि आहा चेकअप पऱ्यो, अब राम्रो नराम्रो केही नभएको मान्छे आउँदा नि रोग देखिए, त्यसैले नि अलि भिड भयो, नत्र म त राम्रै लाग्यो।
यो पश्चिमाञ्चल क्षेत्रीय गण हस्पिटल चाहिँ मेरो लागि एकदमै राम्रो लाग्यो। किन भन्दा मेरी छोरी रश्मि सेनाई घिमिरे पनि यही हस्पिटलमा यही 19 गते लिएर आएको थिएँ बच्चा सुत्केरी गराउनको लागि। अनि अपरेसन भयो, अपरेसनबाट नि राम्रै सफल भयो। अनि यहाँका स्वास्थ्य कर्मीहरूले पनि एकदम राम्रो स्याहार सुसार गर्नुभयो। मलाई मेरो लागि एकदम राम्रो भयो। यहाँ चाहिँ सावित्री सेनाई परेवा डाँडाको सावित्री सेनाई पनि यही हस्पिटलमा हुनुहुन्छ। उहाँले पनि एकदम बिरामीको लागि एकदम राम्रो रेखदेख गर्नुहुँदो रहेछ। धेरै खुसी लाग्यो। र मेरो बाबु पनि यहीँ जन्मिएर राम्रो छ। आमाको स्वास्थ्य र बाबुको स्वास्थ्य दुवैको लागि एकदम राम्रो छ।
यहाँ हस्पिटलमा चेकअपको लागि,
के को लागि
ए होल बडी चेकअप गर्ने। विदेशमा बस्थेँ कतारमा, 11 वर्षपछि होल बडी चेक गर्नको लागि आएको।
कस्तो लागिरहेछ हजुरलाई? यहाँ एकदमै भिड छ, पालो लाग्न गाह्रो छ, कति बेला पालो आउँछ भनेर बिरामी कुरेर बस्नुपर्ने
यो 50-100 वर्षबाट यस्तै छ क्या संरचना। यो राम्रो भएन, यो पछि राम्रो भएन। अनि यो टोयलेट व्यवस्था पनि गएर हेर्न सक्नुहुन्छ, यति फोहोर छ। पहिले अब 100 वर्षबाट लगातार यस्तै भन्नु भनेको त त्यो विकास त होइन, धेरै सुधार गर्नुपर्ने छ यहाँ।
के छ भनाइ?
हजुर,
यो हस्पिटलको चाहिँ अलिकति व्यवस्थित बनाउनलाई के गर्नु पर्ला?
यो संरचना राम्रो बनाउनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। अनि एमबिबिएस पढेको डक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि सल्लाह गर्नु पऱ्यो, म्यानेजमेन्टलाई सुझाव दिनु पऱ्यो। उहाँ बाहिर पढेर आउनुहुन्छ नि उहाँहरू, उनीहरूलाई त ज्ञान हुन्छ।
पेट दुखेर चेक गराउन आएको।
कति टाइम बस्नुभयो यहाँ?
म त 9 बजे आएको थिएँ यहाँ। 1 घन्टा जति भइसक्यो बसेको। अझ 200 न हजुर एकदम अहिले भेट्न जाने, अब गइए होइन नि भित्र, अब जाने 290 नम्बर छ।
चेकअप गर्ने स्थिति के छ भित्र? डक्टरले के भन्नुभएको छ? लाइनमा टिकट लिएर बस्नु भएको छ?
अँ, टिकट लिएर।
अब यहाँको चाहिँ यो गण्डकी हस्पिटल एकदमै हामी देख्न सक्छौँ, यहाँ भिड छ यत्रो, भित्र बिरामीहरू जान पनि एकदमै असमर्थ हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ कस्तो मान्नु भएको छ हजुरलाई, के लाग्छ यहाँ?
अलि सिस्टम अलि गन्डागोल जस्तो भयो क्या। सिस्टम अलि तरिकाले गर्नुपर्ने, अब खचाखच छ त्यहाँ, अब तरिका छँदै छैन। भन्ने मान्छे त्यहाँ केयर गर्ने कोही छैन बाहिर, जो पायो त्यही घुसेछ।
त्यहाँ त्यो बाबुको यसो चेक गराउन लिएर आएको थिएँ। बाबुको यो खुट्टाको नङ कालो भयो, त्यही भएर यसो चेक गर्न न बाबुभित्र गइरहेछ, म यहाँ बाहिर बसेको छु।
हजुर, अब यहाँ यो गण्डकी हस्पिटलमा एकदमै भिडहरू देखिरहेका छौँ, तपाईँले पनि देख्नु भएको छ। एकदमै यहाँ सेवा लिनलाई चाहिँ अलिकति एकदमै गाह्रो भइरहेछ। के लागिरहेछ?
ए बेसगरी गाह्रो भइरहेछ। यो बाबुको अब बिमा गरेको मैले परारदेखि हो, पोहोर आएर एक वर्षमा मैले चेक गरेँ, बाबुहरूको गरेकै थिइनँ। अब अस्ति माघमा रिनो गरेँ, अहिले यहाँ आएर टिकट लिन घरि जिएमसीमा जानु, त्यो उ गर्नु, घरि यहाँ गर्नु। जिएमसीले भन्छ गण्डकीमा जानु, गण्डकीले भन्छ जिएमसीमा। बिमा अफिसमा 5 चोटि 6 चोटि फोन गरेर बल्ल यहाँ ठिक छ, तपाईँ फेरि अर्को कार्ड दोहोरा बन्यो रहेछ, लिन आउनु, बाबुलाई देखाएर जानु भनेर अनि बल्ल यहाँ टिकट दिएको हो मलाई।
अब जस्तै यत्रो यो तपाईँले भन्नुभयो यहाँ र त्यहाँ जाँदा जाँदै मान्छेलाई चाहिँ बिरामीहरू झन् एउटा बिरामी हुने स्थिति छ।
भयो भनेदेखि म त जान्छु र अन्त बाहिर मेडिकलतिरै जाँच गर्छु भनेको थिएँ। अनि त्यो सरलाई फेरि धेरैचोटि फोन गरेको भएर एकचोटि बाबुलाई चेक गरेर जानु र अनि त्यहाँबाट त्यो कार्ड लिनलाई फेरि तपाईँको दुइटा बन्यो रहेछ, यहाँ अफिसमा आउनु भन्नुभयो। दुइटा कसरी बन्छ त ल भन्नु त, मैले पोहोर त मेरो आफ्नो कार्ड त देखाएर गएको मैले।
अब जस्तै यो तपाईँले दुईवटा कार्ड बन्यो भन्नुभएको छ, खास कमजोरी कसको देख्नु भएको छ?
कमजोरी त अब यहाँहरूको अब त्यो बिमा गराउने म्याडमको हो कि अफिसको हो कि, त्यो कमजोरी त अहिले मैले भन्न त कहाँ सक्छु र। त्यसरी एकचोटि त मलाई जुन म्याडमले बिमा गराउनु भयो नि उहीँसित कुरा राख्छु नि त मैले।
म यहाँ हजुरबुवाको लागि बुढो बिरामी हुनुहुन्थ्यो, त्यो ज्येष्ठ नागरिकको हिसाबले यहाँ चाहिँ अब अलिकति केही सुविधा हुन्छ होला भनेर यहाँ आएको।
ज्येष्ठ नागरिकलाई चाहिँ कस्ता सुविधा पाउनुभयो अहिले?
अब त हजुर ज्येष्ठ सुविधाको लागि म त पहिला आएको, यहाँ देखिराख्नु भएको छ। सुविधा के कस्तो भन्ने कुरो त यहाँ छर्लङ्गै देखिया छ होइन। तपाईँको लाइनमा बस्नुपर्ने, लाइनमा बसेर पनि तपाईँको यहाँ बस्ने ठाउँ नहुने, यहाँ त देखिएकै कुरा हो।
मेरो साथी बिरामी छ, ज्यान्डिस जस्तो शङ्का त्यो दुले गौराले मेडिकलले ज्यान्डिसको लक्षण देखिएछ भन्ने भएको थियो। अनि उताको दबाई खाँदा खाँदा भएन, आज 3 दिन भयो अहिले यहाँ लिएर आएको। ए यहाँ कति 2-3 घन्टा भएर यहाँ भएको छैन म्याडम, यस्तो झ्याउ। बच्चाको छ त्यसको, त्यो बाहिर गएको छ। यहाँ नम्बरले नै नबोलाउँदो रहेछ, लापरवाही त्यत्तिकै हुलेछ हुलेछ कि यहाँ त नम्बर यति आयो उति आयो हामीलाई थाहै छैन। ऊ सक्नेहरू पसिरहेछन्, नसक्नेहरू हामी बसाबसी यहीँ छौँ। अब के गर्नु त नि म्याडम, यस्तै छ यो नेपालको कानुन चलन यस्तै छ, अब के गर्नु।
मेडिकल सम्बन्धी चेक गर्न लागेको भयो, 2 घन्टा 3 घन्टा हुन लाग्यो। खै लाइनमा टिकट भनेको कोही कोही लापरवाहीसँग भित्र पसिदिन्छन्, रोटेसनसँग पालो यताउता केही पनि छैन, सक्ने भित्र गएका छन्, हजुर मेरो त 223 नम्बर छ। भित्र कति जानुभयो भनिदिनुहोस् भन्दाखेरि कोही 100 जना भन्नुभएको, कोही 110 भन्नुभएको, कोही 120 भन्नुभएको, तर जाने मान्छे हल्ला जबरजस्ती गरेर गएका छन्, मान्छे 300सम्म गएका छन् कोही कोही भन्ने पनि हल्ला छ यहाँ। 300को नि गएका छन् भन्ने कुरो छ। यस्तै छ, एकदम भिडभाड छ। बिरामी अलिअलि बिरामी भएको मान्छे नि यहाँ आएपछि झन् धेरै बिरामी हुन्छ कि जस्तो छ कि यहाँको।
म त पहिला मुटुको थाइरोइडको औषधि खाइरहेँ कि पित्त थैलीमा पत्थरी छ भनेर गर्न हुन्न भनेर नगरेको, अहिले यहाँ ल्याएर एकखेर चेक गर्न पर्यो भनेर आएको। लाइनमा त हिजो पनि लाइनमा बसेर नभएर फेरि आज पनि आएर बसिरहेको छ, पालो आएको छैन, त्यस्तै छ। यहाँ 12 बजे यसमा उ गर्ने भन्न मोटो पानको गर्न हुन्छ नै भनेर पित्त थैलीमा छ, मुटुको र थाइरोइडको खाएको हुनाले गर्न हुन्न भनेर उहाँका भन्नुभएको।
यहाँ औषधि लिनको लागि,
कसको लागि?
मेरै लागि, नानीको लागि।
हजुर, के भएर आउनुभएको छ?
ज्वरो आउने, खोकी लाग्ने त्यस्तै हो।
अब एकदमै यहाँ गण्डकी हस्पिटलभित्र तपाईँ पनि देख्न सक्नुहुन्छ एकदमै भिड छ। यो भिड चाहिँ अलिकति व्यवस्थापन हुन यहाँ गाह्रो छ। सेवाग्राहीहरू जस्तै बिरामीहरू यहाँ आए पछाडि झन् बिरामी हुने स्थिति छ। के छ यहाँको चाहिँ अवस्था?
यहाँको अवस्था नै यस्तै छ। अब हस्पिटल नजिक नै छ, म नजिकको हस्पिटल छोडेर कहाँ जाने भनेर नजिक नै आइसक्यो, गाह्रो छ। अब पालो कुरेर बस्दा साँझ हुन्छ, त्यही पनि औषधि पाइँदैन, अनि बाहिर किन्न जानुपर्छ अरू नै हस्पिटल, गाह्रो छ यो हस्पिटलमा।
यहाँ बुवालाई सन्चो थिएन, त्यही भएर एमआरआई गर्न आएको।
एमआरआई भयो या पछि?
हुँदैछ अहिले।
जस्तै यो गण्डकी हस्पिटलमा डक्टरहरूको समय अब बुवालाई बिरामी भएर आउँदाखेरि थाहा पाउनु होला, डक्टरहरू समयमा आउने नआउने के छ?
ए त्यस्तो म खासै त यो हस्पिटलमा आउँदैन, तर म आउने टाइममा आउनुहुन्छ, हेर्नुहुन्छ, राम्रैसित उपचार भइरहेको छ।
म प्रेसर र मुटुको रोगी हो, रेगुलर औषधि खाइरहन्छु र त्यो औषधि लिनुको लागि म आएको।
यहाँ जस्तै सिटी स्क्यान पनि दुईवटा रहेछ, त्यस पछाडि यहाँ अरू व्यवस्था पनि एकदमै कमजोर छ, एकदमै भिडभाड छ। पालो पाउनुभयो या लाइनमा के छ?
म बिहान 6 बजे नै आइपुगेको थिएँ, त्यसबाट मेरो 2 नम्बर परेको थियो र यहाँ मान्छेको चाप असाध्यै छ। यो व्यवस्थापनमा अलिकति मिलाउन पर्ने चाहिने देखिन्छ, किनभने अब यो पहिलेको स्केलले बनाएको हस्पिटल अब अहिले त धेरै मान्छेहरू भयो, मान्छेको चाप थाम्न सकेको छैन हस्पिटलले। हामी उता ल्याबतिर जाँदा पनि यस्तै छ, उता इजिसीतिर जाँदा पनि यस्तै लाइन बस्नुपर्ने।
अनि अब यो अल्ट्रासाउन्डतिर पनि छ, अब यस्तै छ यहाँ।
दर्शकवृन्द, हामीले गण्डकी हस्पिटल भनेर चिनिने पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका बिरामीहरूले के भन्नुहुन्छ त तपाईहरूलाई जस्ताको तस्तै देखाइ नै हाल्यौँ। अब यिनै समस्याहरू उहाँले भनेका कुराहरू लिएर अब हामी प्रशासनतर्फ लाग्नेछौँ र यहाँका कार्यालय प्रमुख डाक्टर अर्जुन आचार्य के भन्नुहुन्छ हाम्रा सहकर्मी सविता शर्माले गरेको कुराकानी अबको क्रममा।
हामी यति बेला पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ। यो चाहिँ क्षेत्रीय पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, अझ भनौँ गण्डकी प्रदेशको एकदमै ठुलो सरकारी हस्पिटल। यति बेला हामी यहाँको चाहिँ कार्यालय प्रमुख सरको चाहिँ हामी कार्यकक्षमा छौँ। गण्डकी हस्पिटलको व्यवस्थापन कस्तो छ, यहाँका सेवाग्राहीहरू अझ बिरामीहरूले कस्तो खालको सेवा सुविधा प्राप्त गरिरहेका छन् र आगामी दिन र अहिलेसम्म हस्पिटलको व्यवस्थापनमा के कस्ता कामहरू भए र पनि अझ गण्डकी हस्पिटल एउटा सरकारी हस्पिटलको नाममा यहाँका बिरामीहरू एकदमै धेरै मात्रामा यहीँ बस्दा बस्दै एकदमै धेरै बिरामी हुने अवस्था छ। एकजना बिरामीलाई कुर्न आए अर्कोजना बिरामी भएर जानुपर्ने स्थिति छ। यो विषयमा हस्पिटलले के कस्तो व्यवस्थापन गरिरहेको छ, एउटा कार्यालय प्रमुख भनौँ एउटा प्रशासकीय प्रशासनले चाहिँ गण्डकी हस्पिटललाई कसरी व्यवस्थापन गर्दैछ, यही विषयमा कुराकानी गर्नको निम्ति आज हामी गण्डकी हस्पिटलको चाहिँ कार्यालय प्रमुख डाक्टर अर्जुन आचार्यको कार्यकक्षामा छौँ। स्वागत छ सर यहाँलाई। गण्डकी हस्पिटलको अहिलेको व्यवस्थापन कस्तो छ अलिकति भनिदिनु।
गण्डकी हस्पिटल भन्दा पनि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भन्नु पऱ्यो होइन। गण्डकी हस्पिटल त अब नामले पब्लिकले चिन्ने नाम भन्नुभयो होइन। व्यवस्थापन त अब हामीले सक्दो होइन, हाम्रो जुन ह्युमन के अरे जनशक्ति र हाम्रो जुन ठाउँ छ, स्पेस छ होइन, त्यसको भौतिक पूर्वाधार छ, त्यो अनुसार हामीले जति गति गर्नुपर्ने त्योभन्दा बढी अझ राम्रो चाहिँ गरिरहेका छौँ।
अब हजुरले व्यवस्थापन राम्रो गरिरहेछौँ भनेर भन्दाखेरि अहिले चाहिँ जुन वार्डमा गयो बिरामीहरू त्यति नै चाप छ। यो बिरामीहरूको चापलाई चाहिँ अलिकति थेग्न हस्पिटलले सकिरहेको छैन। यसलाई चाहिँ व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ र किन अहिलेसम्म यो वर्षौँदेखिको समस्या अझै पनि बल्झिरहेछ, व्यवस्थापन हुन किन सकिरहेको छैन?
अब यो यस्तो अब चाप छ, तपाईँले पनि भन्नुभयो होइन, तपाईँ आफैले देख्नुभयो। अब अस्पतालमा चाप छ हाम्रो 14, अहिले बिस्तारै बढ्दै बढ्दै गयो 1100-1200 हुँदै अहिले 1400-1500 होइन दिनमा बिरामी आउनुहुन्छ, ओपिडीमा नै आउनुहुन्छ, इमर्जेन्सी आफ्नो ठाउँमा छ होइन, 300 जति इमर्जेन्सीमा आउनुहुन्छ बिरामीहरू। अब यो चाप भनेको अब मलाई लाग्छ के भन्दा हाम्रो व्यवस्थापन मन परेरै राम्रै उपचार हुने होइन, उपचारमा राम्रै भएर नै हाम्रो जनताहरूले यो प्रदेशको जनता पब्लिकले मन पराएर नै आउनुभएको हो र त्यसलाई त्यसरी लिएका छौँ हामीले। र यसलाई तपाईँ जुन कुरा उठाउनु भयो यो भिडलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि होइन, जहाँ गयो त्यहीँ भिड छ भन्नुहुन्छ नि। अब धेरै हामीहरूको भौतिक पूर्वाधार कम र हाम्रो चाहिँ चाप बढी भएको कारणले गर्दा यो भएको। यसको लागि चाहिँ अब नेपाल सरकारबाट कार्यक्रमहरू हुनुपर्छ। हाम्रो चाहिँ एउटा बिल्डिङ बन्दैछ होइन, प्रसुतिको लागि नै छुट्टै एउटा बिल्डिङ बनाउँदैछौँ हामीले, अपरेसन कोठाहरूको लागि र यो प्रसुतिको लागि। अब त्यो सायद अब यो आर्थिक वर्षमा उहाँहरूले कन्ट्र्याक्टरले ह्यान्डओभर गर्नुभयो भने केही चाप चाहिँ घट्छ, तर त्यतिले पनि पुग्ने स्थिति छैन। त्यसको लागि हामीले पहल गरिरहेका छौँ। अब अरू अरू पनि गर्नुपऱ्यो, अरू पनि बिल्डिङ बनाउने अनि अहिले प्रस्तावहरू गरिरहेका छौँ। अब हामीले चाहेर मात्रै हुँदैन होइन, हामीले सबै माथिदेखि नै आउनुपर्छ यसको लागि। सायद अब हामी गर्दैछौँ, यसलाई व्यवस्थापन गर्दैछौँ।
अब जस्तै यहाँ चाहिँ डक्टरहरू 10 बजेबाट 5 बजेसम्म हामी बसिरहेको प्राय हामी देख्दैनौँ। यहाँ चाहिँ डक्टरहरू बाहिर क्लिनिकमा चाहिँ एकदमै बढी यहाँको सरकारी डक्टरहरू खटिरहनु भएको हामी देख्न सक्छौँ र बिरामीहरूलाई चाहिँ यहाँबाट बाहिर चाहिँ डक्टरहरूले एकदमै रिफर गरेको हामी देख्छौँ। यो चाहिँ खास प्रशासनले हेरेको छैन कि के छ?
होइन, यो अब जुन अलिकति माथि राख्नुहोस् न यो माइक, तपाईँ जुन कुरा गर्नुभयो नि, अब बिरामीहरू चाहिँ के अरे बाहिर अहिले डाक्टर साहबहरू पहिला डाक्टरहरू चाहिँ 10 देखि 5 बजीसम्म काम गर्दैनन् भन्नुभएको छ, देखिरहेको छैन भन्नुभयो। यो प्रश्न सोध्नुभन्दा अगाडि त मैले राम्रोसँग सिस्टम के छ त्यो बुझ्नुभएकै रहन्छ, पहिला बुझेर आउनुहोस् होइन। जस्तो हामीहरूको ओपिडी चाहिँ अब 3 बजीसम्म मात्रै सञ्चालन गर्ने हो, नेपाल सरकारले भन्छ 2 बजे हो, हामीले 3 बजीसम्म हामीले एक्स्ट्रा 1 घन्टा टाइम बढी दिएर सञ्चालन गरेका छौँ, बुझ्नुभयो नि। अब त्यो 3 बजीसम्म हुनुहुन्छ र 3 बजेपछि चाहिँ तपाईँको इएचएस भन्छ होइन, इएचएस सेवा भन्छ, एक्सटेन्डेड हेल्थ सर्भिस, त्यसको लागि चाहिँ उहाँहरूले छुट्टै पैसा तिर्नुपर्छ। 400को टिकट काट्नुभयो भने बल्ल एकजना कोही डाक्टर साहबहरू बस्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। यो नितान्त प्राइभेट नै हो एक्सटेन्डेड हेल्थ सर्भिस होइन। यो स्वास्थ्य मन्त्रालयबाट नेपाल सरकारबाटै हामीलाई अनुमति दिएको र त्यसरी सञ्चालन हुन्छ। त्यही भएर डाक्टर साहबहरू 5 बजीसम्म बसेनन् भन्नु चाहिँ त्यति उ छैन, 5 बजीसम्म बस्दैनन्, म आफै भन्छु होइन। इएचएस भएको डाक्टर साहबहरू बस्नुहुन्छ, अरू अनि 24 our duty हुने डाक्टर साहबहरू बस्नुहुन्छ, वार्डमा आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ होइन। ओपिडी भन्नुभयो भने इमर्जेन्सी भन्नुहुन्छ भने 24 घन्टा सञ्चालन छ, डाक्टर साहबहरू 24 घन्टा हुनुहुन्छ। अब यो ओपिडीको हकमा चाहिँ हाम्रो 3 बजीसम्म रेगुलर ओपिडीको चाहिँ 3 बजीसम्म हुन्छ। त्यसमा पनि तपाईँलाई आज भनौँ न हामी 9 बजेबाट सुरु गर्ने गर्नेछौँ। 9 बजे आएर 1 घन्टा जति चाहिँ आन्तरिक छलफल गर्ने होइन, ह्यान्डओभरहरू लिने, भन्नुभयो नि अघिल्लो केसहरू के भयो केस प्रेजेन्टेसन गर्ने र त्यसपछि 10 बजीबाट चाहिँ ओपिडी सुरु गर्ने भन्ने हाम्रो 10 देखि 3 बजीसम्म ओपिडी सुरु हुन्छ, भइरहेको छ। तपाईँले भन्नुभयो 5 बजीसम्म बसेनन् भन्ने त्यो कुरो अर्थ राख्दैन। अब अर्को कुरो चाहिँ अब बाहिर डाक्टर साहबहरू गए भने त अब बाहिर जानलाई चाहिँ अब हामीले राज्यले नीति बनाइदिनु पऱ्यो, एक ठाउँबाट अर्को ठाउँमा काम गर्न नपाउने होइन। त्यो बनाउनु भयो भने डाक्टर साहबहरू पक्कै पनि जानुहुन्न, जान पनि मिल्दैन, जानुहुन्न होइन। त्यो नीति अङ्गीकार गरेर अब सर्कुलर भयो, त्यो आयो भने त होइन पत्रकारज्यूहरूलाई पनि थाहा हुन्छ, सबैलाई मिडियाकर्मीहरूलाई थाहा हुन्छ। त्यो आयो भने चाहिँ र त्यो लागू भयो भने त्यसपछि कुरा गरौँ त्यसको बारेमा, डाक्टर साहबहरू बाहिर गएका छन् त्यसलाई कारवाही। र अर्को जहाँसम्म अर्को प्रश्न उठाउनु भएको थियो जुन चाहिँ सिरियस प्रश्न पनि, डाक्टर साहबहरूले बिरामी बाहिर पठाउँछन् देखिरहेको छौँ, देखा भए त मैले प्रमाण दिनुहोस् होइन, को डाक्टर साहबले कतिखेर कुन बिरामीलाई पठाउनु दिनुहोस्, हामी कारवाही गर्छौँ, त्यो मिल्दैन। यहाँ आएकोलाई यो ठाउँमा जा भनेर स्वेच्छाले कोही आफ्नो ठाउँमा जान्छ, अब कोही बाहिर जान्छ भने त्यसलाई त हामीले केही गर्न सकिन्न। तर डाक्टर चिकित्सकले कुनै पनि चिकित्सक स्वास्थ्यकर्मी अथवा अरू कर्मचारीले यहाँबाट बाहिर रिफर गरेर अन्त यो बाटो जा यो भनेको छ भने तपाईँहरूले प्रमाण साथ ल्याउनुहोस्, हामी कारवाही गर्छौँ। त्यस्ता पहिला भेटियो भने पनि हामीले कारवाही गरेको इतिहासहरू छन् होइन। यो चाहिँ स्पष्ट हाम्रो पत्रकारज्यूहरूलाई स्पष्ट हुन भन्न चाहन्छु।
हजुर, अब विगत लामो समयदेखि गण्डकी हस्पिटल भनौँ, अझ यो हस्पिटलको चाहिँ सिटी स्क्यान बिग्रिया रहेछ, लामो समयदेखि सिटी स्क्यान बन्द रहेछ। आज पनि हामी फुटेज पनि छ हामीसँग, हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यो चाहिँ 2 वर्ष हुँदासम्म लामो समयदेखि सिटी स्क्यान जस्तो एउटा संवेदनशील हस्पिटलको चाहिँ यस्तो यो भनौँ न बिग्रेर बसिराख्दाखेरि त्यसलाई चाहिँ मर्मत गर्ने र त्यसलाई चाहिँ बिरामीहरूलाई सेवा सुविधाहरू दिन चाहिँ किन प्रशासन चाहिँ मौन बसिरहेछ यत्रो समय एउटा सिटी स्क्यान बिग्रिँदाखेरि?
होइन, तपाईँले फेरि पनि अब तपाईँलाई मैले होइन नि, तपाईँले इन्टरभ्यू लिनुहुन्छ तर अपडेट भइराख्नु भएको छैन होइन। तपाईँले यो लिनुभन्दा अगाडि के भएको छ भनेर सोधेर के के प्रक्रिया गरेको छ त हस्पिटल प्रशासनले के गर्यो होइन, यो सोध्नु भएको भए यो गरेँ, यो टाइममा हामीले यो गऱ्यौँ भन्ने हुन्थ्यो। र अब होइन तपाईँले त्यो पनि गर्नु भएन। अर्को चाहिँ के भन्छ भन्दाखेरि स्पष्ट रूपमा यो ठुलो मेसिन हो होइन, ठुलो करोडौँ पर्ने मेसिनहरू हो, ठुलो इक्विपमेन्टहरू हामीसँग प्राविधिक हुन्न, मैले पटक पटक भनेको छु, तपाईँले पनि सुन्नुभयो होला इन्टरभ्यूहरू। र हामीसँग प्राविधिकहरू हुन्न, हामीले प्राविधिक जाँच गरेर हामीले पत्रचार गऱ्यौँ विभागमा, मन्त्रालय गरेर, उहाँबाट प्राविधिक टोली आइसकेपछि विज्ञहरू आएर यसलाई चाहिँ अब पुरानो पनि भएर यो काम पनि गर्दैन, आज एउटा बनायो अर्को बिग्रिन्छ, कुनै पनि सेवाको सुनिश्चित छैन होइन। यो मेसिन बनाउँदाखेरि सेवाको सुनिश्चित नभएको र प्रत्येक पटक धेरै खर्च लाग्ने भएको कारणले नयाँ किन्नको लागि पहल गर्नुहोस् भन्नुभयो। त्यो रिपोर्ट आएपछि हामीले मन्त्रालयमा, हामीले चाहिँ हाम्रो आफ्नो मन्त्रालयमा र अर्थदेखि सबै ठाउँ हामीले पत्रचार नै गऱ्यौँ, हामीलाई चाहिँ बजेट निकालिदिनुहोस्, निकासा गरिदिनुहोस् भन्नुभयो। यो साउनमा चाहिँ बल्ल स्वीकृति दिनु पऱ्यो, हामीलाई काम गरेर किन्नको लागि चाहिँ दिनुपर्छ, अनुमति दिनुपर्छ, सहमति दिनुपर्छ होइन। जब त्यो सहमति नै आएको छैन हामीले काम गरेर अगाडि बढाउन सक्दैनौँ, बुझ्नुभयो नि तपाईँले। अब त्यो भएर सहमति आएको त यही बिग्रिएकै बिचमा हामीले पनि एमआरआई ल्याइसक्यौँ नि, त्योभन्दा ठुलो मेसिन एमआरआई ल्याइसकेका छौँ, हामीले काम नगरेको होइन। अब त्यो सहमति आइसकेपछि सहमति उहाँहरूले चाहिँ यो गत असार, यही असारमा हामीलाई चाहिँ अब किन्नको लागि दिनु भन्नुभएको थियो, बजेट पनि छुट्याइदिनु, तर त्यो अब 15-20 दिनमा हामीले किन्न सक्ने होइन, बजेट फ्रिज जान्छ। अब यो आर्थिक वर्षमा हामीले प्रक्रिया सुरु गरेर हामीले टेन्डरहरू यसको ठुलो डकुमेन्टहरू बनाउनु तयार पार्नुपर्छ, नत्र भने विवादमा आउँछ होइन। हामीले सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावलीहरूकै उसमा रहेर हामीले काम गर्नुपर्ने भएकोले यो आर्थिक वर्षमा बल्ल हामीलाई मन्त्रालयले चाहिँ खरिदको लागि अनुमति दिनुभएको छ। हामी त्यो अनुसार पैसा पनि राखिदिनुहुन्छ, हामी त्यो अनुसार गर्छौँ होइन। र एउटा स्पष्ट तपाईँले पत्रकारज्यूहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि हामी प्रक्रियामा हामीले तालै नगरेको होइन, यी सबै प्रक्रिया गर्दाखेरि टाइम लाग्छ। हाम्रो सीमित भने नि जनशक्ति, विज्ञहरू होइन यहाँ सबै हुनुहुन्न, त्यसले गर्दाखेरि हामीलाई चाहिँ टाइम लागेको हो। र हामी मात्रै भर पर्ने, यो मन्त्रालयदेखि लिएर सबै माथि भर पर्ने, माथिबाट आज्ञा भएपछि हामीले चाहिँ तुरन्त हामी गर्छौँ, अब गर्छौँ यो वर्ष सायद।
हजुर, अब जस्तै हस्पिटलमा एकदमै फोहोर दुर्गन्ध, बिरामीहरू चाहिँ त्यहाँ लाइनमा बस्न सक्ने स्थिति छैन, अघि पनि भन्नुभएको थियो गन्ध आयो, टोइलेटहरू बाथरुमहरू एकदमै फोहोर छ भन्नुभएको छ। सरकारी हस्पिटलको नाउँमा चाहिँ बिरामीहरूले अझै यस्ता एउटा सामान्य तरिकाका आधारभूत कुराहरूबाट कति समय दुःख पाउने हुन चाहिँ?
होइन, बिल्कुल त्यो होइन। तपाईँले भन्नुहोला यो के छ भन्दा हामी प्रश्न सोध्ने पनि र अब हामी पब्लिकहरू पनि अलिकति सोचाइमै बायस छ। जस्तो सरकारी संस्था छ भन्ने बित्तिकै तपाईँको चाहिँ त्यो फोहोर हुन्छ भने त्यो मेन्टालिटी लिया भएर तपाईँले अलिकति भिडभाड, यत्तिको भिडभाड कुनै पनि प्राइभेट हस्पिटलमा हुन्छ नि योभन्दा फोहोर हुन्छ, यत्तिको भिडभाड हुन सक्नु पऱ्यो होइन, यत्तिको चाप हुनु पऱ्यो त। तर हामीले के छ भन्दा हाम्रो सरसफाइको सिस्टम छ हाम्रो होइन, हाम्रो वातावरण विभाग राखेको सायद यो हाम्रो सरकारी हस्पिटलमा हाम्रो मात्रै होला जस्तो लाग्छ मलाई, अन्त के छ होइन। अब वातावरण हामीले सफा बिहान सफा गरिरहेको हुन्छ, अब बेलुकी पनि सफा गरिराखेको हुन्छ होइन। वार्डहरूकोमा केही समस्या छैन, तपाईँले त्यस्तो लाग्छ भने देखाउनुहोस् होइन। तपाईँले भन्न खोज्नुको ओपिडीमा होला, त्यहाँ आफै भिड छ, मान्छेहरू धेरै हुनुहुन्छ होइन, साँघुरो ठाउँ छ, टोइलेटहरू हाम्रो कमै दुई तिनवटा मात्रै छ होइन। त्यसले गर्दा त्यहाँ अब हाम्रो पब्लिकको पनि हो जाने, अब दिसा पिसाब गर्ने, सरसफाइ नगरिदिने, पानी पनि नहालिदिने, पानीको उपलब्ध छ, पानी नभएको भए हाम्रो चाहिँ फोहोर भयो भने त्यो त्यति हुँदाहुँदै पनि बिचमा हाम्रो पानी हालेर सरसफाइ गरिराख्नुहुन्छ हाम्रो कार्यालय सहयोगी स्टाफहरूले होइन, सरसफाइ कर्मचारीहरूले। अब एकछिन अब भयो भने त फोहोर भयो भन्ने गनायो भन्ने त त्यो त स्वाभाविक होला भन्नुभयो होला होइन। तर चाहिँ त्यस्तो उहाँहरूले तपाईँले भने जस्तो बिरामी हुने खालको यस्तो छैन, तपाईँ हामी नै गएर हेरे पनि हेर्न सकिन्छ होइन, त्यसमा देखाउन सक्नुहुन्छ, त्यस्तो चाहिँ छैन मलाई लाग्छ। तर यसले यो हुँदाहुँदै पनि हामीले अझ यसलाई चाहिँ अब टोयलेट, सार्वजनिक टोयलेटहरू कम भएर हो कि भनेर हामीले अहिलेको प्लानमा हामीले अब यहाँ बाहिर पनि राखिदिएर होइन, छुट्टै आधुनिक खालको चाहिँ पहिला जुन 40 वर्ष पुरानो भवनमा त्यही अनुसारका टोयलेटहरू थिए होइन, बाथरुमहरू थियो, त्यसले गर्दा समस्या भएको हो भने अहिले चाहिँ हामी चाहिँ नयाँ खालको बनाऊँ भने हामी त्यसैको लागि लागिरहेका छौँ। सायद यो हामी चाँडै नै गर्छौँ र अब सहज रूपमा तपाईँले आउँदाखेरि अब क्षेत्रीय अस्पतालको जस्तो टोयलेट हुनुपर्छ अन्त नि भएर सायद तपाईँले केही समयपछि भन्न पाउनुहुन्छ।
हजुर, अब जस्तै हस्पिटलबाट एउटा लक्षित वर्ग भनौँ, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिलाहरू लगायतका एउटा लक्षित वर्गलाई चाहिँ दिने सेवा सुविधाहरू के छन् यस हस्पिटलबाट?
अब नेपाल सरकारले होइन तोकेका सम्पूर्ण लक्षितलाई दिने सुविधाहरू जे सोधेको छ त्योभन्दा बढी हामीले दिइराखेका छौँ। जति उहाँहरूले राखेको छ, जस्तो अब गरिबको उसको लागि औषधि 70 राख्नुपर्छ, हामी अस्पतालले हाम्रो आफ्नै उसबाट नै 14वटा औषधि बढाएर हामीले 84वटा औषधि हामी फ्रीमै त्यसै दिन्छौँ होइन। त्यति नहुँदा नै गरिब र जुन लक्षित वर्गहरू भन्नुभयो नि, गरिबहरू आउनुभएको छ भने र नसक्ने नै हुनुहुन्छ, उहाँको छ भने सिफारिस छ काहीँ कि हामीले चाहिँ सामाजिक सेवा इकाइ भन्ने छ, सामाजिक सेवा इकाइका हाम्रो सहजकर्ताहरू हुनुहुन्छ होइन। यो सिस्टम छ, एउटा सिस्टमले चाहिँ आइडेन्टिफाई गर्छ, बुझ्नुभयो नि। त्यो आइडेन्टिफाई गरेका उस व्यक्तिहरू चाहिँ बिरामीहरू पक्का पनि उहाँहरू चाहिँ त्यो गरिबै हुनुहुन्छ भने हामीले उपचारमा हामीले केही कमी कमजोरी गरेका छैन, अब हामीले सबैलाई उपचार दिएकै छौँ।
यति बेला चाहिँ हाम्रो माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भन्दा सरकारी संस्था हो होइन, नेपाल सरकारको सम्पूर्ण एउटाको मात्रै कर्मचारी एउटा कार्यालय प्रमुखको मात्रै नभइकन सम्पूर्ण पब्लिकहरूको नै यो सार्वजनिक संस्था हो अस्पताल। यो मात्रै होइन, अरू सार्वजनिक सरकारी अस्पतालहरू हामीले यसमा सक्दो सहयोग गरेका छौँ। तपाईँहरूले सबैले पनि सबैको सहयोग भयो। यस्तै तपाईँहरू जुन उठाइदिनु भयो पत्रकारज्यूहरूले होइन, त्यस्तै कर्मचारीहरू सम्पूर्ण पब्लिकहरू जो आउनुहुन्छ उहाँहरूले देख्नुभयो कहीँ केही भइरहेको छ भने, गलत भइरहेको छ त्यस्तो छ भने, जस्तो बिरामी पठाइरहेको छ भने होइन, त्यस्तो छ भने रिपोर्ट गर्नुहोस् होइन। हामी कारवाही गरेर सुधार्दै जाने हो। सुधार्नको लागि चाहिँ हामी सबै मिल्नुपर्छ, एउटाले मात्रै गर्न सकिँदैन। तपाईँहरू गर्नुहोला, हामी सक्दो सेवा सुविधाहरू हामी थप्दै जान्छौँ, हामी दिँदै जान्छौँ। र अर्को चाहिँ हाम्रो चाहिँ बाध्यता के छ भन्दा यही चाप छ होइन। पुरानो उसमा चाहिँ चाप चाहिँ धान्न नसक्ने यस्तो स्थिति छ। हाम्रो स्पेस सानो भएकोले अब स्पेस हामी बढाउने उसमै छौँ। अब विभिन्न उसमा हामीले अरू वैकल्पिक व्यवस्थाहरू पनि प्रदेश सरकारदेखि स्थानीय सरकार सबैलाई हामीले भनेका छौँ। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, उहाँहरूले पनि हेरिदिनु होला होइन। अथवा त्यो भयो भने चाहिँ सहज हुन्छ, हामी राम्रो बनाउने कसरी हुन्छ, राम्रो बनाउने के सुझाव दिनु होला भन्ने चाहन्छ म इच्छा राख्न चाहन्छु।
हजुर, व्यस्त समयको बावजुद हाम्रो टेलिभिजनलाई चाहिँ समय उपलब्ध गराउनु भयो, त्यसको लागि सिङ्गो टिमसँगै म पनि धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँहरूलाई पनि यो माउन्टेन टेलिभिजन जस्तो राम्रो टेलिभिजन होइन, माउन्टेन टेलिभिजन होइन, जनताले मन रुचाएको टेलिभिजनमा यो सार्वजनिक संस्थाको यस्तो अस्पतालको चाहिँ जुन भइरहेको गतिविधिहरू सम्पूर्ण नेपालीहरूमा पुर्याउन तपाईँले सहयोग गर्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।